सबैमा ओम होइन। मेरो नाम सुभाष खड्का। मेरो चाहिँ एउटा सानो अब एक्सपिरियन्स चाहिँ यो चाहिँ अलिकति मेरो चाहिँ सानोमा चाहिँ एउटा मलाई हेल्थ भनौँ न, यो चाहिँ चिसोबाट हुने समस्या रिलेटेड हो होइन। यो चाहिँ मलाई सानोमा चाहिँ न्युमोनिया भएको थियो होइन, 2-3 वर्षको म हुँदाखेरि। त्यसपछि जस मलाई छिटो चिसोले क्याच गर्ने होइन। र लगभग म 8मा हुँदाखेरि, 8 स्ट्यान्डर्डमा हुँदाखेरि भनेपछि म त्यही 14 वर्षको थिएँ होइन। त्यो रेन्जमा चाहिँ मेरो चाहिँ अलिकति सिरियस इलनेस भयो होइन, हेल्थ जो चिसो रिलेटेड नै। मेरो चाहिँ अरू के हुन्थ्यो भने मलाई टन्सिल छिटो हुने क्या, घाँटीको समस्या चाहिँ छिटो हुने होइन, टाउको दुख्ने, हेडेक हुने र फिभर चाहिँ मलाई छिटो, मौसम चाहिँ अब हरेक महिनामा एकचोटि चाहिँ नर्मल भइरहेको हुन्थ्यो क्या, एक महिनामा या कुनै बेला त अब त्यो मौसम क्लाइमेट चेन्ज हुँदाखेरि एकदम छिटो भइहाल्ने, क्याच छिटो गर्ने क्या, त्यो हुन्थ्यो होइन। त्यहाँबाट चाहिँ अब त्यो बेला चाहिँ अब न त्यो बेला चाहिँ नर्मल मैले त्यो टाइमसम्म अरू चाहिँ नर्मलहरू हुन्छ नि, आइसक्रिमहरू भयो, चिसो चिज पनि खाइरहेको हुन्थेँ नर्मल त्यो क्लाइमेटमा भए पनि। त्यो त्यस्तो मम्मी ड्याडीले चाहिँ मलाई त्यो चाहिँ फरक चाहिँ गर्नुभएको थिएन भनौँ न। त्यो बेला चाहिँ अब त्यो टाइममा चाहिँ मलाई अलिकति लामो समय भनौँ न, 10-12 दिनकै एउटा एडमिट जस्तो गर्नुपऱ्यो। डिफ्रेन्ट चेकअप्सहरू गर्दाखेरि चाहिँ डक्टरले चाहिँ त्यो बेला चाहिँ के एडभाइस गरिदियो भने चिसो चिजहरू चाहिँ एकदम नै बन्दै गर्नुपर्ने होइन। फलफुल खानु पर्दाखेरि पनि मतलब पानी, तातो पानीमा चाहिँ मतलब पछि चाहिँ मतलब राखेर होइन, त्यसलाई पकाएर जस्तो वेमा चाहिँ खाना दिनुपर्ने होइन। आइसक्रिम पुरै बन्द गरिदियो होइन, त्यहाँबाट कोल्ड ड्रिङ्क्सहरू पुरै बन्द गरिदियो, फ्रिजको खाना नखान भन्यो होइन। त्यही गर्दाखेरि त्यसपछि 8 भन्छ 14 वर्षपछि जस्तो भयो होइन। त्यसपछि सबै बन्दै भयो भनौँ न। नर्मल अब हाम्रो बनारसमा बसेको होइन, जस क्लास 3, 4 3देखि 12सम्म, त्योदेखि चाहिँ त्यसपछि बनारसमा चाहिँ अब जस टेम्परेचर चाहिँ गर्मीमा चाहिँ 42-44 हुन्छ कि डिग्री सेन्टिग्रेडमा होइन। लास्ट गर्मी टाइममा पनि जस्तो कारणले चाहिँ पङ्खा युज गर्थेन क्या मैले, जस घरमा त्यही कारणले नि पङ्खा युज हुन्थेन। मेरो शरीरले नै त गर्मी नै एडप्ट गरिसकेको थियो क्या। चाहिँ हल्का पनि चिसो हुने बित्तिकै मलाई चिसो फिल हुन्थ्यो क्या। जस्तो म त्यो टाइममा कुनै साथीको रुममा जान्थेँ भने साथीलाई त अब अभियसली गर्मी हुन्छ, कुलर या पङ्खा युज हुन्थ्यो, त्यो म बस्नै सक्थेन क्या। त्यो मेरो बडी नै त्यो गर्मीलाई एडप्ट गरिसकेको थियो क्या। र म चाहिँ गर्मी जस गर्मी हुँदाखेरि चाहिँ म ठिक हुने जस्तो हुने होइन वेदरको हिसाबले। तैपनि प्रब्लम चाहिँ भइ नै रहेको थियो, किनकि डाँडा त्यस अरू भनेको चाहिँ त्यसले चाहिँ एउटा माइन्डमा एउटा फोबिया नै बनाइदियो जस्तो लाग्छ होइन। पछि अब त्यस बिरामी त म भएर त्यसपछि पनि परिरहेको थिएँ होइन। त्यस्तो चाहिँ होइन कि सबै अब बन्देज गरेर पनि बिरामी नहुने त होइन, तर बिरामी चाहिँ भइ नै रहेको थिएँ होइन। चिसो चाहिँ लाग्थ्यो मलाई, चिसोको समस्या भनौँ न, चिसो लाग्थ्यो भन्दा पनि अब मौसम चेन्ज, क्लाइमेट चेन्ज, फेरि बनारस भनेको यस्तो ठाउँ हो कि जहाँ गर्मी पनि एक्सट्रिम हुन्छ, चिसो पनि एक्सट्रिम हुन्छ, तराई जस्तो, नेपालको तराईको क्लाइमेट जस्तै हो होइन। त्यही भएर जस्ट रेगुलर नै म बिरामी जस्ट चिसोहरू भइराख्ने, टन्सिल चाहिँ मेरो मेन चाहिँ टन्सिलको समस्या थियो होइन। टन्सिल चाहिँ छिटो मलाई क्याच गर्थ्यो क्या। त्यहाँबाट त्यसपछि चाहिँ मैले चाहिँ अब धेरै साथीहरूलाई थाहा होला, मैले योगको जर्नी पनि 2075 जब म लगभग 22को रेन्जमा थिएँ होइन, 21देखि 22मा लगभग प्रवेश गर्न खोजिरहेको थिएँ, त्यो रेन्जमा चाहिँ सुरु गरेको होइन। सुरु गर्ने एम चाहिँ युरिनको इस्यु रिलेटेड थियो हेल्थ चाहिँ होइन। मैले चिसो चाहिँ खासै त्यस्तो धेरै, किनकि त्यस्तो धेरै सिरियस इस्युको रूपमा चाहिँ लिएको थिएन होइन। तर यो चाहिँ के भयो भने योग भनेको चाहिँ फेरि प्राणायाम बेसिकली मैले धेरै प्राणायाम गर्थेँ होइन। प्राणायामबाट चाहिँ के भयो भने चाहिँ त्यसपछि मेरो जस नुहाउँदाखेरि पनि म नर्मल पानीले नुहाउन सक्थिनँ, मनतातो पानी नुहाउँथेँ नर्मल अब क्लाइमेटमा पनि होइन। जस्तो अब नर्मल क्लाइमेट भनौँ न, 20 डिग्री 25 या 30 डिग्री सेन्टिग्रेड नर्मल हुन्छ नि, गर्मीमा त नर्मल पानीले नुहाउन सकिहालिन्छ। त्यस्तो फोबिया भनौँ न, एकदम नै मनतातो पानी पिउन नि, मनतातो पानी नर्मल क्लाइमेटमा पनि म मनतातो पानी पिउरा हुन्थेँ क्या। जस्तो पुल्चोकको धेरै साथीहरू हुनुहुन्छ भने चाहिँ मैले चाहिँ जहिले थर्मस क्यारी गरेर हुन्थेँ क्या होइन। पछि चाहिँ अब जुन अब हाम्रो 2075देखिको टाइममा चाहिँ जो प्राणायाम भयो होइन, बेसिकली बिस्तारै आफै भएको हो होइन। म नर्मल बिस्तारै अब मतलब म नर्मल पानीले नुहाउन सकेँ होइन।
जुन अहिले अहिले क्लाइमेट, नर्मल क्लाइमेट भनौँ न, एकदम चिसो बाहेकको जुन एक दुई महिना मात्रै काठमाडौँमा रहन्छ नि, त्यसमा चाहिँ अब अलिकति मनतातो पानीले नुहाउनुपर्छ मलाई होइन। पिउने पनि त्यही हो, त्यो कोल्ड क्लाइमेटमा चाहिँ अहिलेको केसमा भनौँ न के चेन्जेस आयो होइन। चाहिँ फ्रुट्सहरू पनि मलाई त्यो पानीमा राख्नु पर्यो, तातो पानीमा गरेर दिनु, मतलब खुवाउनु हुन्थ्यो मम्मीले होइन। त्यही नै बानी परेको थियो। जस अहिले त नर्मल्ली फ्रुट्सहरू मनपर्छ। केराहरू मलाई चाहिँ एभोइड गर्न भनेको थियो, स्याउहरू मात्रै उहाँ उसमा त्यो पानीमा, उमालेको पानीमा चाहिँ राखेर दिन्थेँ कि चिसो नहोस् भनेर। तर म चाहिँ नर्मल अलिक जस मलाई केरा सबभन्दा धेरै केरा मनपर्छ अहिले होइन। केरा चाहिँ म रेगुलर इन्टेक नै गर्छु, नर्मल चिसोमा पनि खाइदिन्छु होइन, केही प्रब्लम हुँदैन। धेरै नै भनौँ न, कोल्ड ड्रिङ्क्स त म खासै अहिले पनि मन पराउँदिनँ। कोल्ड ड्रिङ्क्स चाहिँ म खाँदिनँ, तर खाना खाएर मलाई केही पनि इफेक्ट गर्छ जस्तो लाग्दैन। जस धेरै नै इफेक्ट टन्सिलको कुरामा जस्तो एउटा मेन चाहिँ हेल्थमा चाहिँ 6 वर्षको रेन्जमा चाहिँ बेसिकली मलाई चाहिँ ज्वरो चिसो जुन हरेक महिना लाग्थ्यो त्यो दुई या तिनचोटि मात्रै 5-6 वर्षको रेन्जमा लागेको छ क्या। त्यहाँबाट चाहिँ त्यसले भन्छ कि मेरो इम्युनिटी एकदम नै राम्रो भएको छ होइन, मलाई I very good at my immunity होइन। त्यहाँबाट अर्को भनेको चाहिँ एउटा चाहिँ मेजर हेल्थ इस्यु चाहिँ मलाई आएको भनेको 10 दिनको एउटा चिकन पक्स चाहिँ भएको थियो होइन। त्यो जनकपुरमा हुँदाखेरि म चाहिँ जागिरको क्रममा भएको हो होइन। 79को चुनाव, ठ्याक्कै वैशाखको जुन स्थानीय चुनावको टाइममा भएको थियो। त्यो बेला म खटिन पाएको थिइनँ होइन, ठ्याक्कै त्यो भएर याद छ। तर त्यो जस छिटो हिल पनि भयो। जस्तो मलाई कुनै ज्वरो आउँछ भने पनि म तत्काल चाहिँ मेडिसिन लिँदैन क्या, आफ्नो बडीलाई चाहिँ एटलिस्ट हिल हुन टाइम चाहिँ दिन्छु होइन। ताकि जस अलिकति एक दुई दिन चाहिँ म वेट गर्छु होइन, धेरै नै गाह्रो भयो भने त्यो दिनपछि मात्रै मेडिसिनको युज गर्छु होइन। जस प्राणायाम भनौँ, त्यसपछि अरू भनेको चाहिँ मैले घाममा पनि जस सूर्यको बिहानको घाम चाहिँ राम्रो हुन्छ, आधी घन्टा होइन, आधी घन्टाको घाम चाहिँ त्यस्तै। त्यहाँबाट म जस मेरो रुम पनि म अफिसमा हुँदाखेरि रुम सिलेक्ट गर्दाखेरि पनि मेरो जस घाम पर्ने रुम नै सिलेक्ट गरेको थिएँ होइन, प्रिफरेन्स नै मेरो त्यो थियो। त्यही भनौँ, अरू बेसिकली चाहिँ त्यस धेरै नै राम्रो गऱ्यो जस्तो लाग्छ प्राणायाम। र हाम्रो अरू भनेको घामको हल्का आधी घन्टा मात्रै पनि जुन बिहानको घाम हुन्छ नि त्यो एकदम राम्रो हुन्छ होइन, ओभरअल हेल्थको लागि पनि। चाहिँ म सुरुमा करेक्टिभ फेजमा थिएँ होइन, जुन आफ्नो हेल्थको होइन, त्यसमा पनि मैले लाइफमा धेरै कुरा चाहिँ भगवान्ले कृपा गरेर दिनुभयो होइन। यसको लागि चाहिँ एकदम राम्रो छ। जस एज अ यो भनौँ न चिसो रिलेटेड इस्यु चाहिँ एकदम राम्रो भएको छ होइन। टन्सिल मलाई जस हुँदैन भनौँ न, बेसिकली भए पनि आफै रिकभर गर्छ। I don't take medicines होइन। Previously I have to go to hospitals and they perform various checkups होइन, and they recommend tons of medicines to me. अहिले चाहिँ basically I'm very feel very good, धेरै राम्रो फिल गरिरहेको छु होइन। त्यही अब टन्सिल पनि जस भए पनि त्यो 6 वर्षको रेन्जमा एक या दुईचोटि भयो होला, त्यो पनि आफै रिकभर गर्ने होइन। त्यो बेसिकली त्यो नुन पानीले कुल्ला गरेर भयो, पहिला त्यसरी नै नुन पानीले कुल्ला गरेर नै हुन्थेन क्या, लङ लास्टसम्म टाइम गर्थ्यो, दबाईहरू खानु पर्थ्यो, त्यस डक्टर कहाँ चेकअप चाहिँ गराउनै पर्थ्यो। धेरै राम्रो भएको छ। आँखाको पनि मेरो इम्प्रुभमेन्ट छ होइन। मेरो जुन पावर ग्लासेस पनि अलिकति नम्बर पनि घटेको छ र नम्बर नघटे अलिकति जुन बढ्ने रेन्ज त जस धेरै नै कम भएको छ होइन। अहिले चाहिँ मेरो -2.5को रेन्जमा छ होइन। बिचमा 1.25 पनि घटेको थियो होइन। जस सबै राम्रो हुन्छ जस्तो लाग्छ। योग भनेको चाहिँ यो साइन्स नै हो होइन। यो चाहिँ I feel lucky, I find the best thing. यसमा चाहिँ म प्राउड फिल पनि गर्छु होइन। योग चाहिँ मैले आफै नै जस त्यो बेला चाहिँ केही अप्सन नदेखेर चाहिँ योग जस आफै नै जस कसले मलाई चाहिँ रिकमेन्ड गरेको होइन होइन। यो चाहिँ आफै के के गर्दाखेरि चाहिँ केही जब केही नदेखेपछि भगवान्ले एउटा बाटो देखाए जस्तो लाग्छ होइन। I'm very feel very good. हजुरले चाहिँ कोही योग गर्नुहुन्न, एकदम हेल्दी हुनुहुन्छ भने पनि योग गर्नु होइन। योग भनेको चाहिँ करेक्टिभ मात्रै होइन क्या, यो चाहिँ मेन्टेन पनि गराउँछ हजुरलाई। जे पनि गर्नुहुन्छ बिलिभ गर्नु कि जे पनि हजुर गर्नुहुन्छ त्यसमा चाहिँ बेस्ट गर्नुहुन्छ क्या, चाहे त्यो जस्तो खाले काम पनि होस् क्या, चाहे त्यो हजुर फिजिकल एक्सर्साइज गर्दै हुनुहुन्छ होइन। योग भनेको फेरि हर चिजमा हुनसक्छ कि, जस्तो हजुर नर्मल खाना खाँदै हुनुहुन्छ भने योग ध्यान मतलब आफ्नो चाहिँ भनौँ कन्सियसनेस त्यहाँ राखेर खायो भने त त्यो नि योग नै हो क्या, होइन? पढ्दाखेरि पनि ध्यान लगाएर गरे नि योग नै हो, होइन? बेसिकली हिँड्दाखेरि पनि हामी चाहिँ अब हाम्रो हरेक स्टेप्सहरू, हाम्रो सराउन्डिङमा के भइरहेछ, हाम्रो पुरै कन्सियसनेस त्यहाँ छ भने चाहिँ त्यो पनि योग हो। हामी कसैसँग कुरा गर्दैछौँ, त्यहाँ नि हाम्रो कन्सियसनेस छ भने त्यो पनि योग हो। भने चाहिँ basically we can do 24 hour yoga, होइन? That's a big opportunity क्या। We don't have to sit for few, but के बेसिकली के छ भने हामीले आफ्नो माइन्डलाई चाहिँ सर्टेन टाइम चाहिँ आधी घन्टा एक घन्टा चाहिँ बस्नको बानी मात्रै, आफ्नो ब्रेथमा चाहिँ ध्यान दिने बानी बसायौँ भने चाहिँ सँगसँगै अरू आफ्नो जुन डे टु डे लाइफको कामहरूमा पनि ध्यान कन्सियसनेस इन्भल्भ गरेर काम गऱ्यौँ भने चाहिँ मेरो चाहिँ मैले आफ्नो क्वालिटी अफ वर्क जे इनपुट दिन्छु नि जे पनि काममा, त्यो पहिलाको भन्दा चाहिँ जुन भनौँ न म 75 जुन 2075को एन्डमा भनौँ, 2076 भन्दा नि मिल्यो, 2075को चैतको 24 गते सुरु गरेको हो, होइन? त्यसपछि चाहिँ धेरै बेसिकली धेरै नै इम्प्रुभ हर चिजमा के क्वालिटी इम्प्रुभ हुन्छ, क्वान्टिटी जे पनि काम गर्ने क्वान्टिटी जुन टाइम लाग्थ्यो नि हजुरलाई त्यो घट्छ, होइन? It's a kind of investment, होइन, where you I have a guarantee of getting something. It's a profit only क्या, it's profit only business क्या। यसबाट हजुरबाट होइन, हजुर हेल्दी हुनुहुन्छ भने त एकदम नै बेस्ट हो सुरु गर्नलाई। अरू हेल्दी हुनुहुन्न भने चाहिँ it's a mandatory क्या, I think, होइन? Because when you are in a disease phase, होइन, you are a total liability to your society, to yourself, and it's your first duty to correct that liability, to make yourself a assets, होइन, to the society and to your family. And if everything is good to you, you should thank God for that, and you should invest certain 15 to 20 minutes. Start from today only, होइन, do it, you will feel good. At least do for 7 days and you will see some changes on yourself. And just at least maintain that 50 to 20 minutes, and if changes are good, you can increase to half to 1 hour. If you do that, you surely be the one of the best things you have ever done in your life. Best of luck to everyone, and see you back. If you need any others video, kindly comment me on any where I put this video. Bye.